सो बिफोर फर्दर, तिमीले त अब पाउँदैनौ नै भनेर सोचिरहेको थियो, राइट? सो घरमा थाहा पाउँदाखेरि घरमा त सुरुमै रिजेक्टेड हुनु भन्छ त।
घर त मैले रिजेक्ट भनिदिएको।
घरमा like what is the gravity of applying to this university भन्ने बुझ्नु भएको थियो कि थिएन पहिला?
थिएन। सो मैले इनिसिएटिभ, मलाई भेरी अनेस्टली स्पिकिङ, म 12 पछि घरकाले काठमाडौँ पठाउनु भएको, बाबु जाऊ एउटा कुनै ठाउँ गएर पढ, prepare for MBBS, prepare for IOE, अनि एउटा राम्रो इन्स्टिट्युसन जोइन हो भन्नुभएको थियो। अनि yeah, I know they wanted the best for me. म मान्छे त्यस्तै छु। अनि म चाहिँ के थियो भन्दाखेरि चाहिँ एक हप्ता गएँ होला एउटा इन्स्टिट्युसनमा। अनि म जाने पनि अरू क्लासमा त सुत्थेँ बिहान बिहान गएर, फिजिक्स क्लासमा चाहिँ यसो उठेर हेर्थेँ। अनि चित्त नबुझ्ने कुराहरू कस्तो लाग्थ्यो भन्दाखेरि चाहिँ तपाईँले मलाई फर्मुला घोकाएर कुनै क्वेसन सल्भ गर्न सिकाउँदै हुनुहुन्छ, where I can solve it by using concepts two times faster in a way है। अनि त्यो भएपछि म जान छोडिदिएँ हो। अनि त्यसपछि म किन भन्दा अलमोस्ट स्कलरसिप पाएको थिएँ। It cost 35-40 thousand, म 5,000 जतिमा पाएको थिएँ पढ्नलाई। एक हप्ता गएँ, छोडिदिएँ। खतरा गाली गर्नुभयो घरकाले। अनि के गर्छस् त भन्नुभएको थियो। अनि I never gave an answer. म बसेर फिजिक्स पढ्छु भने। त्यतिखेर चाहिँ पुतली सडक बस्थेँ म होस्टेलमा मेरो एकजना रुममेटसित। 11 12 सँगै पढेको हामी दुईजनाले। अनि ऊ जान्थ्यो, ऊ पढिरहन्थ्यो। अनि त्यसपछि म चाहिँ के गर्थेँ भन्दा त्यहाँबाट बरु 20 मिनट हिँडेर त्यहाँ कैसियर लाइब्रेरी छ कि थोरै माथि गएपछि।
केसर लाइब्रेरी नि?
केसर।
केसर library, right.
अनि त्यो चाहिँ मोस्ट अफ सरकारी बिदा बाहेक अरू दिन खुल्ला हुन्छ। You can go there, sit down and read. अनि त्यहाँ चाहिँ एकदम राम्रो राम्रो फिजिक्सको बुकहरू छ कि, सपोज शङ्करको क्वान्टम मेकानिक्स या रेजनिक ह्यालिडेको क्लासिकल फिजिक्स छ। अनि म जाने, होस्टेलको खाना पनि मन पर्थेन, दुइटा टाइगर बिस्कुट लिएर जाने। अनि I spend, म त्यो एजुकेसन इन्स्टिट्युसनमा स्पेन्ड गर्नुपर्ने मन्थ चाहिँ मैले त्यो लाइब्रेरीमा बिताएँ क्या आफ्नो।
र फिजिक्सको कुरा गर्न बाँकी छ, म अहिले होल्ड ब्याक गर्छु because like I want to get through with this यो होल प्रिन्सटनको थिङमा। सो घरमा तिमीले एक्सप्लेन कसरी गर्छ, लाइक what is Princeton भन्ने ग्राभिटी कसरी बुझायो त?
मैले एक लाइनमा के भन्नु बुझाएको भन्दाखेरि चाहिँ आइन्स्टाइनले पढाएको ठाउँ हो यो।
ओहो, convinced?
Semi convinced in a way. अनि त्यसपछि मैले के भनिदिएको थिएँ भन्दाखेरि अब I can't explain it to like Ivy League school हो भन्यो भने के आइभी लिग हो भन्नुहुन्छ। अनि के थियो भन्दाखेरि चाहिँ अब मैले अप्लाई गरेछु भनेको थिएँ। अनि एउटा युनिभर्सिटी अप्लाई गरेँ भने, अनि त्यसपछि we never talked about it. अनि बाबाले सोध्नु भयो कि एकदम कलमा, के भयो तेरो, के भयो यताउति भने। अनि म चाहिँ त्यतिखेर अब घरकालाई के भन्नु त, मसँग केही रिजल्ट नै थिएन। अनि प्रिन्सटनको एउटा इन्टरभ्यू हुन्छ क्या, इन्टरभ्यू मैले दिइसकेको थिएँ। अनि बाबा होला जस्तो छैन, हुँदैन, हाडीमा हाल्छु होला कुनै पाउने जस्तो कलेज भने। अनि त्यतिखेर चाहिँ बाबाले सोध्नु भयो कुन कलेज हाल्थिस् र भनेर। एउटा युनिभर्सिटी छ प्रिन्सटन भन्दै, त्यहाँ हाल्थ्यो भने। अनि अब बाबाले पनि खासै सुन्नु भएको थिएन होला। अनि त्यो कन्भर्सेसन त्यही सकिया हो क्या त्यो। अनि त्यसपछि रिजल्ट आउँदाखेरि चाहिँ फर्चुनेटली म घर थिएँ है। अनि त्यो रिजल्ट आउँदाखेरि जब एकदम क्याजुअल म किन थियो भन्दाखेरि पाउँदैन भन्ने ढुक्क थियो, एकदम क्याजुअली हो क्या। म त जाडो जाडो बेला छ, सिरक ओढेछु, बित्तामा एकदम अडेस लाएर, no one will I think आफ्नो आइभी लिगको रिजल्ट त्यस्तरी हेर्छ होला कि।
चिलमा।
एकदम। किन भन्दा मैले घरकालाई रिजेक्ट भयो भनिसकेको छु है। अब त्यसपछि मलाई म रिजेक्ट हुन्छ भन्ने पनि मलाई थाहा छ। अनि के टेन्सन लिनु भने। अनि तर होइन, निन्द्रा चाहिँ लाग्दैन है त्यो अघिल्लो रातमा मलाई लागेको होइन। अनि a little bit of back story is, त्यो भन्छु, मेरो डिसेम्बर 11मा रिजल्ट आउँदै थियो 5:45 AM। अनि त्यतिखेरै एराउन्ड that time चाहिँ मामा घरको हजुरबुवा एउटा के को सहकारीको के चुनावमा उठ्ने कुरा गर्नुभएको थियो। अनि अब घरभरि त्यो कुरा छ है, बुवा उठ्ने नउठ्ने, लास्टमा उठ्नु भएन बुवा। अनि तर त्यो हल्ला, त्यो घर एउटा टेन्सन छ है। म त रिजेक्ट भयो भनिसकेको छु, तर मलाई थाहा नि त एब्सोल्युट ट्रुथ त भोलि रिजल्ट आउँदैछ। अनि अघिल्लो रात 9 बजे चाहिँ कस्तो छटपटी भयो कि मलाई। अनि यत्तिकै वाकमा निस्केँ। मेरो घरबाट 20 मिनट्स हिँडेँ, 15 मिनट्स हिँडेपछि तिनौ खोलाको पुल आउँछ। अनि त्यहाँ मस्त एकैछिन चिसो हावामा बसेँ, हल्का माइन्ड काम डाउन भयो। अनि फर्किएँ। निन्द्रा लागेन, खाना मन पनि छैन, नखाइकन सुत्या हो। मामुले राति 11:30 12 बजी उठाएर भात खा भनेर। अनि I think my, अनि those are मेरो मम्मीको मटर्नल इन्स्टिङ्क्ट्स के। अनि छोरालाई के भएको छ भन्नुभयो, मम्मी मसँग सुत्नु भएको त्यो दिन चाहिँ। अनि त्यसपछि बिहान मामु त पढाउनु जाने, my मम छ टिचर, कान्तिमा पढाउनुहुन्छ अकाउन्ट्सहरू। अनि त्यसपछि मम्मी ठ्याक्कै अगाडि बसेर कपाल गर्दै के गर्दै हुनुहुन्छ। म रातभरि निन्द्रा लागेन, छटपट्टि छु। बिहान उठेर ल्यापटप चलाएर मम्मीले गाली गर्नुभयो कि बिहानै।
बिहान बिहान ल्यापटप हेरेर सुत्या खुरुक्क भन्नुभएको थियो मम्मीले। अनि मम्मी निन्द्रा लागेन भने, अनि के गर्दै हुनुहुन्थ्यो। अनि ठ्याक्क त्यो 5:43, 44तिर चाहिँ लास्ट इयर प्रिन्सटन गएको दाई हुनुहुन्थ्यो कि, दिनेश दाई, मलाई हल्का गाइड गरिदिनु भएको थियो उहाँले। अनि यस्तो यस्तरी अप्लाई गर है भनेर। अनि त्यसपछि दाइले के भयो के भयो भन्नुभएको थियो। दाइ हेरेँ होइन भने, अनि ल हेरेपछि भन्छु भने। अनि ठ्याक्क 5:45मा रिफ्रेस गरेपछि भ्यू अपडेट आयो क्या। भ्यू अपडेटमा क्लिक गरेपछि रिजल्ट्स आउँछ। अनि ठ्याक्कै त्यो टाइगरको लोगो देखायो कि अपडेट गर्दाखेरि, अनि that is a basically way of saying you got into Princeton. अनि त्यसपछि एकैछिन बिलिफ भएन, 10 सेकेन्ड यस्तरी हेरेँ, अझ एकचोटि पेज रिफ्रेस गरेँ। I thought it was a glitch. अनि त्यस
गइदिएको भए नेक्स्ट टाइम रिफ्रेस गर्दा टाइगर नभइदिएको।
त्यो अलिक त्यसपछि नेक्स्ट टाइम रिफ्रेस गर्दा पनि आयो।
अर्को तनाव फेरि।
तल सर हेरेँ, "Congratulation Rakshit, you have been admitted to Princeton, class of 2030" भन्नु। अनि त्यो देखेपछि चिच्चाएँ म। एकदम क्याजुअली बसेको मान्छे चिच्चाएँ। साइडमा अर्को बेला भाइ सुतिरहेको थियो, भाइ पनि उठ्यो। दाइलाई के भयो भनेर भाइले। अनि बाबा नि आउनुभयो रुममा मेरो। अनि प्रिन्सटन पाएँ भने। अनि त्यसपछि मैले बल्ल बुझाएको हो कि घरलाई what is Princeton है। अनि त्यसपछि मम्मीले सोध्नु भयो के हो यो भनेर, पाएपछिको मेरो मामुको फर्स्ट क्वेसन। अनि मैले चाहिँ बसेर त्यस मम्मी जानुभयो पढाउनु यताउति गर्न। अनि पछि बल्ल आएपछि it took me an hour जस्तै बुझाउनलाई what is Princeton.